सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको एउटा पातलो पुस्तिका छ। मान्यज्यूहरूले धेरैले पाउनु भएन जस्तो बुझेँ मैले, अथवा पाउनु भए पनि त्यसको सेरोफेरोमा रहेर टिप्पणी गर्नुभन्दा पनि समग्र बजेटको विनियोजन र सुनेका भरमा धेरै कुराहरू गर्नुभएको कि भन्ने जस्तो मलाई महसुस भयो। आदिवासी जनजाति आयोगको बजेट चाहिँ अनुसूची 2 मा लेखेकै छ, कति छुट्या छ भनेर। मैले सुन्नमा आयो कि त्यहाँ कति पनि हालिएन छ भन्ने कुराहरू। त्यसैले अघि एकजनाले कटाक्ष गर्नुभयो, खै मैले बोलौँ अज्ञानी भन्देला भनेर, त्यस्तो होइन मान्यज्यू। तर सम्बन्धित विनियोजन विधेयक पढेर पातलै छ, यसो हेरेर आउनुभयो भए अलि डिस्कसन चाहिँ केन्द्रित हुन सक्थ्यो।
The Grand Palace.
धेरै मान्यज्यूहरूले राख्नुभएका विकास निर्माणका चासोहरू चाहिँ अब आउँछ मन्त्रालयगत विनियोजनमा। अब शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, खानेपानी लगायतका यो मन्त्रालयगत छलफलमा सम्बन्धित मन्त्रीकै अगाडि मान्यज्यूहरूले ती कुराहरू राख्नुहुने नै छ। केही त्यो अब यसपछि आज चाहिँ सैद्धान्तिक छलफल मूलत जुन 21-24 अर्बको विनियोजन प्रस्ताव गरिएको छ त्यसको ठुलो रकम तल जान्छ, तर सङ्घीय सरकारले प्रयोग गर्ने रकमहरू र यहाँ मोटामोटी माथि एप्रोप्रिएसन गरिएका कुराहरूलाई हामीले आज छलफलको विषय बनाएका हौँ। अर्को यो गणितमा अलिकति मान्यज्यूहरूले चासो राख्नु भएको छ। अब यो मैले बारम्बार भन्ने गरेको छु, यो राज्य आँखा चिम्लेर सिन्को नभाँच्दा पनि झन्डै झन्डै हाम्रो अनिवार्य दायित्व 14 खर्ब जति छ। तलब सुविधाका कुराहरू, ऋण सावा ब्याजका कुराहरू छन्, सामाजिक सुरक्षा भत्ताहरूका कुराहरू छन्। त्यसैले त्यो चालु मोस्टली चालुमै प्रतिबिम्बित हुन्छ। यद्यपि एउटा डिफ्रेन्सिएसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। चालु भने सबै खराब, पुँजीगत भने सबै राम्रो पनि होइन। चालुभित्र शिक्षकको तलब जान्छ, स्वास्थ्य कर्मीहरूको तलब जान्छ, त्यो पनि विकासै हो। त्यसैले त्यसलाई ठ्याक्कै अलिकति अलि एक तह गहिरिएर हामीले विश्लेषण गऱ्यौँ भने त्यो थप स्पष्ट हुन्छ। र पुँजीगतमा जस्तो सवारी साधनको खरिद त्यो सधैँ उत्पादक नहुन पनि सक्छ नि, तर त्यो पुँजीगतमा रिफ्लेक्ट हुन्छ। भ्यू टावरहरूको निर्माण त्यो आफैमा उत्पादक नहुन सक्छ। त्यसैले पुँजीगतभन्दा राम्रो, चालु भने नराम्रो भन्ने चाहिँ होइन। र अघि एकजना मान्य सदस्यले राजस्वको कुरा उठाउनु भयो। यो ऋण लिएर ऋण तिर्ने राजस्वमा गरौँ, हामी पनि सघाउन चाहन्छौँ, म त्यसको स्वागत गर्न चाहन्छु। यो सरकारले गर्न खोजेको त्यही हो। यसपालि असाध्यै महत्त्वाकांक्षी लक्ष्य राखिएको छ, ऋणमा होइन राजस्वमा। 1580 अर्ब हामीले उठाउने लक्ष्य लिएका छौँ। सुशासनको जगमा, कम्प्लायन्सको जगमा अहिले करका धेरै कुराहरू मान्यज्यू समक्ष मैले हिजो निवेदन पनि गरेँ, धेरैलाई फर्मलाइज गर्नुपर्नेछ, करको दायराभित्र ल्याउनु पर्नेछ र अलिअलि हल्का आलोचना भएका विषयहरू पनि मकसद त्यही नै हो। कसरी हुन्छ यो अर्थतन्त्रलाई औपचारिकीकरणतिर लिएर आउँ, ट्याक्स नेटमा जोडौँ धेरैभन्दा धेरै करदाताहरूलाई, तर करको भार चाहिँ एकदमै न्यून वा लगभग नगण्य बनाउनेतिर हामी लागौँ र त्यो सम्भव हुन्छ जब दायरा फराकिलो हुन्छ। त्यो लक्ष्यका साथ हामीले यत्रो प्रचण्ड बहुमत प्राप्त सरकारले पनि त्यो आँटेन भने यो कुनै पनि सरकारले गर्न सक्दैन, यो थाती राख्ने काम हुन जान्छ भनेर यसपालि त्यो सुरुमा झट्ट सुन्दा अप्रिय लागे पनि कालान्तरमा त्यो देशले मागेको कुरातिर हामी गएका छौँ। सभरेन डेटका कुराहरू मैले निवेदन गरिसकेँ। अब ऋणै नलिने भन्ने भएन, तर ऋण जिडिपीको सापेक्षतामा अर्थात् अर्थतन्त्रको आकारको सापेक्षतामा एउटा वाञ्छित सीमाभित्र राख्नुपर्छ र लिएको ऋणले त्यो ऋणलाई तिर्न सक्ने क्षमता अर्थतन्त्रको सामर्थ्य बढ्दै जाओस्। Debts should pay for themselves भनेर भनिन्छ। त्यसैले त्यो उत्पादनमूलक क्षेत्रमा लगाउन सकियो भने त जिडिपीको आकार बढ्छ। त्यसैले न्युमरेटर बढिरहेछ, डिनोमिनेटर पनि बढ्यो भने त्यो घटिरहेको हुन्छ रेसियो। हाम्रो लक्ष्य त्यो हो। त्यसैले हिजो मैले निवेदन गरिसकेको छु, झन्डै 7 खर्ब ऋण लिँदा पनि यसपालि डेट टु जिडिपी रेसियो हामीले सोचेको जस्तो आर्थिक वृद्धि हुन सक्यो भने समान नै रहन्छ। अहिलेकै 43%, 44% को हाराहारीमा रहन्छ र अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत हाम्रा विश्वसनीय विकासका साझेदारहरूले भन्ने गरेका छन्, अल्प विकसित मुलुकहरूमा अथवा न्यून आय भएका मुलुकहरूमा 50% सम्म डेट टु जिडिपी रेसियो हुँदा त्यो हाई स्ट्रेसमा जाँदैन। अहिले हामी एकदमै लो स्ट्रेसमा छौँ र अब जापान जस्तो मुलुकको त डेट टु जिडिपी रेसियो 200% छ। उसको राष्ट्रिय विश्वसनीयता र धेरै डेट डोमेस्टिक भएको हुनाले र उसको मुद्राको अन्तर्राष्ट्रिय क्रेडिबिलिटी भएको हुनाले उसले सक्यो। अमेरिकाको 100% भन्दा माथि छ।
तर हामी 50 नाग्न हुँदैन, अहिले 43-44मा छौँ। यद्यपि यो भूकम्पको बेलामा जम्मा 25 थियो, यो बढ्दै गएको हो। भूकम्पपछि हामीले ऋण लियौँ, कोभिडमा पनि ऋण लियौँ, अरू विकास निर्माणको आकाङ्क्षा पनि बढ्दै गएर अहिले 25% अफ जिडिपीबाट हामी 43% अफ जिडिपीमा छौँ। अर्थतन्त्र ठुलो हुँदै गयो भने यो स्वतः घट्दै जान्छ।